कमेडीबाट लिएर एक्सनबाट लिएर, किनकि म पनि जमाना मार्सल आर्ट गरेको मान्छे हुँ होइन। अझै पनि मैले अझै पनि 4 फुट उफ्रेर चाहिँ हान्न सक्ने क्षमता छ मेरो होइन।
अरे बापरे,
त्यो म यो भए पनि 40-45 वर्ष
4 फिट भने, 4 फुट भने कति हुन्छ नि दाइ?
म यत्मा भनेको कुरा हो।
ए भनेपछि तपाईँ यहाँतिर आयो भने तपाईँ 4.5 फिट मात्रै हो?
5.5।
5.5 फेरि धेरै नै हुन्छ।
खै दादा हेर न रियल।
अझ पनि चाहिनु पर्यो मेरो गला मैले चाहिनु पर्यो किक हान्न सक्ने क्षमता मेरो छ, अझै पनि त्यति फुर्ती छ होइन।
आमामामा,
त्यसो भएर चाहिँ म 3 वर्ष 1.5 2 वर्ष चाहिँ टेकन्डो कोर्स गरेको हुँ कि मैले चाहिँ इन्डियामा चाहिँ 18-19 वर्षको उमेरमा। त्यसो भएर एक्सन ममा छ, एक्सन छ, कमेडी तपाईँले सुन्नुहोस् है।
18-19 वर्षमा भनेपछि 2 वर्ष 18-19 वर्षमा तपाईँले गर्दाखेरि तपाईँ 20 वर्षको हुनुभयो, अहिले तपाईँ 60 वर्षको हुनुभयो भनेपछि 40 वर्ष अगाडि।
60 वर्ष अब है तेरिका नचाहिए
40 वर्ष अगाडि
कहाँ बढी बढाएको?
कहाँ 10 वर्ष मेरो 12 वर्ष भलाइदिनु
बाबा बबलीले मलाई के भन्दै
तपाईँले त
त्यसो नगर्नु।
थियो
राज्यसभालाई जितिनुहुन्न रहेछ दाइ।
अब के भन्दाखेरि सुन्नुहोस् है, कमेडी म
दादा, सुन्नु न, सुन्नु न भनेको शिवजी, बबली पनि खेल्ने रे होइन, त्यसको चिया पसल त्यसको उद्घाटन हुँदैछ नि त भोलि पर्सि बब्लीको हाम्रो। अनि बालेन दाई पनि आउनुहुन्छ अरे उद्घाटनमा, अनि बब्ली पनि आउँछु भन्दैछ। Thank you Babli.
बब्लीलाई पनि हामीले कुनै हवलदारको एउटा रोल दिउँला नि त।
बब्ली एन्ड
तपाईँलाई हटगडी लगाएर लाने हिरो।
हवलदार तपाईँहरूको अब हजुर त आर्मीको चिफ चाहिँ हुनुहुन्छ र अब हजुरका त त्यसमा हजुर त मेन हिरो चाहिँ हुनुभयो आर्मीको चिफ भनेपछि त।
बब्ली एन्ड बन्टी।
अब
तर म त एउटै कुरामा होइन माइल दाइ, म त सिधै एउटै कुरा भन्छु, तपाईँको पिछौडामा मैले लट्ठी के हान्नु पर्यो कि सिस्नो पानी लाउनु पर्यो, त्यो दुईटामा एउटा कुरा गर्न पाइन्छ मैले? म लगानी गर्न पाएँ, न त नगर्ने,
तपाईँले अन्ली एउटै काम गर्न सक्नुहुन्छ, मेरो हेलिकप्टर चढेको उडाइदिनुहुन्छ गोली हानेर, त्यति तपाईँले काम गर्नु
त्यसलाई त्यो
अँ
बस।
नगर्ने। किनभने आर्मीको चिफले त तपाईँको बुटको दाम बस्ने गरी 6 नम्बरको बुट 9 नम्बर हुने गरी हान्छ क्या दाइ।
हेलिकप्टर त्यो त मेरा सेनाहरूलाई हान्ने हो तपाईँले, मलाई होइन।
आन्सर।
म त मेन डन भएन, मेन डनलाई हान्न कहाँ पाइन्छ? मेन डनलाई त किनै पाइन्छ।
अँ,
हो कि होइन? ल भन्नु त, बुटले 6 नम्बरको यसरी हान्दाखेरि ठ्याक्क पर्दाखेरि 9 नम्बर हुनु पर्यो क्या।
हाम्रा सेना, हाम्रा मेरा कमान्डरलाई गिरफ्तार गरेर तपाईँले हान्ने हो कि मलाई हान्न पाउनुहुन्न? म त मेन डन, मेरो त अन्तिममा बल्ल तपाईँले पक्राउन सक्नुहुन्छ, अन्तिम स्थितिमा लास्टमा बल्ल डन भनेको त
सुन्नु न शिवजी, तपाईँले मलाई छेडखान गर्नुभयो भने मैले गएर अमितालाई भन्न मिल्छ नि त होइन?
ल बबेल भाइ,
तपाईँलाई पिट्न पाउनु मिल्छ नि त।
म कोही साइड डन थोडी हुँ र मलाई चाहिँ तपाईँले हान्ने लर पिट्ने, म त मेन डन छु करे पिक्चरको मेन अन्डर वर्ल्डको चाहिँ मेन डन हुँ म त।
अन्डरवर्ल्ड।
त्यहाँ
होइन यस्तो हुन्छ नि त, मुभीमा पनि तपाईँको मेन डनलाई पनि त पिट्ने हुन्छ नि
त हवलदार।
Thank you बबेल भाइ, फलो ब्याक
त, रोल त हुन्छ नि।
त्यो नराखौँ किनकि उमेरका हिसाबले पनि दिन्न।
दिएको छ है बबेल। अँ
अब यो 40-45 वर्षका मान्छेलाई पिटपाट पारेको त देखाउन पनि मिल्दैन कि, अलि मिल्दैन, हुने सुहाउने रोल राख्न पर्छ नि त होइन।
हो,
त्यही त नि।
अनि तपाईँलाई चाहिँ हिरोनी चाहिँ भर्खरको तरुनी चाहिएको छ, अनि तपाईँले फिल्ममा चाहिँ पिट्न नि नपाइन् भन्ने त्यस्तो नि हुन्छ त। अनि दर्शकले के मजा लिन्छ त?
होइन, हिरोइन त आफ्नै उमेरका लिम्ला नि त के फरक पर्यो त।
अनि दर्शकले के मजा लिन्छ त? कि तपाईँको साइडमा तपाईँको भाउजू हुनु पर्यो एउटा हिरोनी, अनि एउटा चाहिँ ऊ हुनु पर्यो, बिउ हुनु पर्यो, त्यो भयो भने चाहिँ मिल्ला।
सबै मेरो दादा फलो गर्नुहोस्।
नत्र
होइन, बिउको रोल त यस्तो छ, उनले अरू केटालाई पनि चाहिँ चाहेकै हुन्छन्, त्यस्तो देखाउने हो।
कुल भाइ, कुल भाइ
मलाई मात्र कुलबाईलाई चाहेको देखाउने
ए उहाँले अर्को केटालाई चाहँदा चाहँदै चाहिँ तपाईँको त्यसको पागल भएर चाहिँ डिप्रेसनमा गएर चाहिँ गुन्डा भएको भनौँ नि, डन भएको।
त्यस्तो होइन, त्यस्तो होइन। त्यो तपाईँले ऐनै पुण्यजीले कहानी भन्नु, तपाईँले अझै पनि बुझ्नु भएन के कहानी हो अरे पुण्य सर, फेरि बताउनु।
भन्दैन तपाईँ।
कहाँ तपाईँ भन्नु न, अब भइसक्यो त वान वान कहानी उहाँले बुझिसक्नु हो।
त्यही त बुझिसक्नुभयो, त्यस्तो होइन। होइन, बनाउने हो भने सबैका सल्लाहले बनाऊँ, किनभने हामीले पैसा लिएर जाने होइन। हेर्नु, यो संसारमा सबभन्दा ठुलो नाम हो, हामी मरेर गए तापनि तपाईँ हामीले यो गरेको यो जिन्दगीभर चाहिनु पर्यो, यो अमर रहन्छ। हेर्नु, चाहे फिल्म चल्ला या नचल्ला होइन।
तर होइन, नाम त लिएर जाने भयो, तर माइल दाईलाई माइल दाईकै गाउँमा चाहिँ छाडा बोल्यो भनेर गाली गर्दा रहेछन्, त्यो चाहिँ नाम राम्रो भएन।
होइन होइन, त्यस्तो नगर्नुहोस्, त्यो आरोप नलगाउनुहोस्, त्यो कसैले पनि गर्दैन। मेरो
4-5 ठाउँमा म चिया खाएर बसेको, तपाईँले कफी खानु भन्नुभयो, कफी खानु भनेर गएको, त्यसो भन्ने
गुल्मीमा मलाई गाली गर्ने एउटा व्यक्ति पनि तपाईँले भेटाउन सक्नुहुन्न। हेर्नु, गुल्मीमा यति प्यारो गर्छन् कि मलाई, मैले गुल्मीमा कति राम्रा कामहरू गरेँ होइन,
मैले त्यो भिडियो रेकर्डै गरिनँ क्या, मैले भिडियो रेकर्ड गरेँ है, तपाईँलाई म देखाउँथेँ अहिले।
तर चाहिँ गुल्मीमा मलाई कसैले पनि उल्टा गाली गर्लान् गुल्मी।
तपाईँलाई मैले रेसुङ्गाको माथिको रेसुङ्गामा एउटा पुजारी हुनुहुँदो रहेछ, टप पुजारी त्यहाँको, उहाँले नै त्यसो भन्नुभयो।
हजुर, होइन होइन, गुल्मीमा मलाई कसैले गाली गर्छ, किनकि गुल्मीमा मैले त्यस्तो केही नराम्रो कामै गरेँ होइन त मलाई गाली कसरी गर्छ?
अनि त्यहाँ गऱ्यो भने टिकटकमा गर्नु पऱ्यो क्या।
टिकटकको कुरा त अब टिकटकमा सीमित हुन्छ, त्यो छोडिदिउँ।
दादा।
टिकटकका कुराहरू समाजमा हामीले कुनै त्यस्तो नराम्रो,
ल त्यसो भए ठिकै छ नि त माइल दाई, मुभी बनाउने भए त ल रेडी गरौँ न त।
अँ।
अब त्यही हो मेन चाहिँ। अब हजुरले
अब त्यसको लागि अब जस्तो 2 करोड जति दुईदेखि अब होइन, अब तपाईँले नेपालकै बनाउने भने 2 करोड चान्चुन लाग्यो। यदि तपाईँले इन्डियाकै हिसाबले बनाउने, अस्ति भर्खर हरिहरले बनाएको जसरी बनाउने हो भने 5 देखि 6 करोड लाग्छ।
लाग्छ।
अब कुन चाहिँ चाहिँ तपाईँ प्रिपेयर गर्नुहुन्छ ल भन्नुहोस्।
हजुर
अब यदि एक्सन अब पुरै तपाईँ उड्ने हरिहर जस्तै उड्ने छ विचार छ भने त्यो हिसाबले नै खोल्नु पर्यो
हजुर
होइन?
अँ
कुन चाहिँ हिसाबले गर्ने त? अब हुन चाहिँ मेरो विचारमा तपाईँलाई सुहाउने चाहिँ त्यो हरिहरले बनाएको जस्तै गरे ठिक हुन्छ है जस्तो लाग्यो, किनभने तपाईँहरूले होचो होचो हुनुहुन्छ, तपाईँलाई अलिकति ठुलैवाला जुत्ता पनि लगाइदिनु पर्यो।
हजुर
अनि त्यो उडाएर त्यो फिल्ममा पनि उडाएर किक हान्दा पनि पुरा माथिसम्म हानेको त्यो देखाएको छ नि, त्यो फिल्म खेल्ने मान्छेलाई चाहिँ ल्याउनुपर्छ।
अँ हो अँ हजुर
त्यहाँको त्यो क्यामेराम्यान चाहिँ त्यो सही छ क्या त्यो मान्छे
हो, सही भन्नुभयो अमितजी, यो एकदम हेरेको छु, हेरेको छु, म
हो, किनभने तपाईँले त्यो फिल्म हेर्नु भएको छ नि।
शिवजी दादा, दादा बब्ली
गएको पनि छु।
हजुर हजुर,
पनि त ठिक छ नि होइन?
अँ
लास्टमा बब्लीसँग पहिलो भागेर जान मिलिहाल्छ नि, हो किन भन्नु?
आवश्यक पऱ्यो भने हामीले उहाँलाई हरिहरजीलाई पनि ल्याउँला,
मिल्छ मिल्छ।
दाइ एक्सेप्ट गर्नुहुन्न मुभीमा बब्लीलाई चाहिँ तपाईँले गर्नुहुन्न मुभीमा बब्लीलाई?
यसो उहाँसँग सल्लाह सुझावहरू होइन, उहाँसँग चाहिँ हामीले लिनपर्छ।
ल शिवजी सुन्नुभयो दादाले?
अनि अब त्यसको लागि चाहिँ तयारी गर्नु पर्यो। अब तपाईँले के, अब तपाईँ घर र कि घर बेच्नुपर्छ कि रेस्टुरेन्ट बेच्नुपर्छ, त्यो गर्न सक्नुहुन्छ त?
अँ होइन, मैले त अब थोरै लगानी, म त मेन कलाकारै भएँ, अब चाहिँ कलाकारले सबै लगानी त कहाँ गर्छ र, यसमा लगानी तपाईँहरूले गर्ने हो, बिजनेसम्यानहरूले गर्ने।
फेरि तपाईँले सारङ्गीको हिरो जस्तै होला नि, उसले लगानी धेरै गरेन, उहाँ 70 करोड कमायो, विचार गर्नुहोस्।
ठिकै छ नि त, मैले आफ्नो पारिश्रमिक लिउँला नि त, मेरो फिल्म
आफ्नो फेरि आफूले पनि धेरै लगानी गरे च्याप्प लिन पाइन्छ नि।
त्यो त पाइन्छ, तर मैले पारिश्रमिक पनि त लिउँला नि त। मैले त्यत्रो 2 महिना आफ्नो टाइम दिएको, 2-3 महिना टाइम दिएको त मैले त केही न केही त लिउँला गरेँ होइन, त्यो त मलाई चाहियो पारिश्रमिक। अनि मैले 10 लाख रुपियाँ आफ्नो तर्फबाट लगाउँछु मैले, त्यही हो मैले लगाउन सक्ने।
ए तपाईँले आफ्नो 10 लाख पनि लगाउने, अनि मुभी खेले बापत कति 2 लाख लिने?
अँ 2 लाखमा तपाईँको साइड हिरो त आउन्न आजभोलि, अनि मेन हिरो आउँछ 2 लाखमा कुरा गर्नुहुन्छ। म त
बब्ली कति हाल्छ?
किन खेल्छन् भाइ अहिले त पैसा लगानी गरेर खेल्छन्।
मेन आउनु 3 महिना टाइम दिनुपर्छ मैले, यहाँ रेस्टुरेन्ट बन्द गरेर नेपाल आएर 3 महिना बस्नुपर्छ म फिल्मको लागि। अनि त्यो 3 महिना मैले त्यत्तिकै मैले लिन परेन केही प्राथमिकता राम्रो।
कति त तपाईँले चाहिँ कति लिने त?
कमसेकम 25 लाख लिन्छु मैले, त्यो पनि आफ्नो लागि भनेर 25 लाख।
25 लाख। तपाईँले 25 लाख भनेपछि 10 लाख घटाइदिनुहोस्, 15 लाख रुपियाँ तपाईँले पाउनुभयो होइन त?
अँ हजुर, 10 मैले
15 लाख।
मिल्की वे,
लागेको 15 लाख।
15 लाख तपाईँ रेट 15 लाख त भयो नि,
ए
अँ
भनेपछि 25 लाख थियो।
उमेश
अनि अब हिरोनीलाई दिनु पऱ्यो, यताउति गर्दाखेरि त 2 करोड भन्दा 3 करोड जाने भयो।
अँ 2.5-3 करोड चाहिन्छ हजुर।
अनि यो त भएन, न तपाईँलाई दिन पाउने, न तपाईँलाई समातेर केही गर्न पाउने, त्यो पनि केही गर्न नपाउने रे, तपाईँलाई
चेन्ज गर। Thank you.
पाइयो नि त, डनका सेनाहरूलाई मार्न पाइयो भन्नुहोस् न यार।
थुन्न पाएन, तपाईँलाई माथिबाट फाल्न पनि पाइएन। अनि त्यो
त तपाईँले पुण्यजी किन चुप हुनुहुन्छ आज? हिजो अस्ति त पुरा कहानी भन्नु थियो तपाईँले, आज चुपचाप हुनुहुन्छ फेरि।
यस्तो हो। अब कहानीमा के ट्विस्ट छ भने मेन कुरो भनेको हिरोनी हामीले पारिश्रमिक धेरै दिँदैनौँ, बिउ अब त्यत्तिकै आइहाल्यो नि।
अँ अँ
अर्को एकजना
कहाँ त्यतिकै मलाई म कस्तो बिजी मान्छे हो, त्यत्तिकै भन्ने यार मलाई।
होइन, अलिअलि त दिन पर्यो नि त, अलिअलि 2-4 लाख रुपियाँ त दिन पर्यो बिउलाई पनि।
होइन, 3,50,000
कहाँ 2-4 लाख हुन्छ? म त कति 55 58 60 लाख त लिनु परेन दाइ भन्नु त, बजेट भ्याउँदैन।
हो
58-60 लाख हिरोइनलाई?
मेरो लागि दाइ बोलिदिनु, दादा बोल्छ त, हजुर बोल्छ त।
हो 60 लाख चाहियो।
2-4 लाख दिउँला
अनि
अरे यार, हिरोले नलिएपछि 60 लाख अनि हिरोइनलाई कहाँबाट मिल्छ?
होइन।
कस्ता कुरा गर्नुहुन्छ अमितजी?
कुनै कुनै फिल्ममा यस्तो हुन्छ कि दाइ हिरोले भन्दा हिरोनीले बढी पारिश्रमिक लिन्छ,
त्यस्तो कहीँ पनि हुँदैन, यो आजसम्म कहीँ देखिएकै छ। हिरोइनको रेट नेपालका टप हिरोइनले कति लिन्छन् पुण्यजी भन्नुहोस् त?
देखाएको छैन तपाईँले? नेपालकै हिरोनीले, तपाईँको नेपाली हिरोनीले नै हिरोले भन्दा बढ्ता मुभी के अरे पैसा लिने छन्।
अँ हो र पुण्यजी?
अनि
होइन, यस्तो हो, बिउको हकमा चाहिँ यसो हामी 2-4 लाख दिउँला, केही छैन।
अँ
अझै तपाईँले त खुडा लिएर आउँछन्, बिउलाई त्यति दिन्छन् भनेर फेरि।
अब अर्को हिरोनीलाई पनि खासै पारिश्रमिक हुँदैन। सबभन्दा ठुलो पारिश्रमिक माइला डनकै हो।
अँ हो
अब किनभने माइला डन मेजर क्यारेक्टर हो।
अँ
अब मेन कुरो भनेको चाहिँ यो बजेटले भ्याउँछ, 2 करोड भित्रको बजेटले भ्याउँछ, त्यसलाई म्यानेज गर्नु पर्यो।
नभए 2.5 सम्मको गरौँ न। अब रविचन्द ठकुरीले पनि 7-8 लाखमा हाल्छु दाइ भन्ने।
नत्र म कुल बब्ली मिलेर दादा राम्रो मुभी बन्छ नि। मलाई यहाँ त लास्टै घाटा भयो नि त, हो किन भन्नु? म त माइलासँग मुभी पनि खेल्दैन।
माइला डनको साटो अर्को फिल्मै बन्दैन।
मैले बब्लीले मुभी खेल्नुपर्छ, सुपर हिट जान्छ।
हुन्छ हुन्छ, तिमीहरूले बनाऊ, अर्को बनाऊ, हामीले माइला डनकै बनाउँछौँ, केही छैन, नो प्रब्लम।
पाइयो, बनाउन चाहे बनाउन पाइयो, त्यसमा केही हामीलाई लुछातानी छैन। अब माइलो डनको त बन्छ,
अहिले टिकटक खाइदियो, माइलो डनले टिकटक कब्जा गरेर कहाँ अर्को फिल्म
माइलो डनको त अब बनेरै छोड्छ यो चाहिँ, नपऱ्यो जताबाट लगानी गरेर भए पनि यो फिल्म चाहिँ बनेर छोड्छ हेर्नुहोस् यो 2-3 महिनाभित्र।
उहाँको सपना जपना जम्मै माइलो डन छ। हामी सबै माइलो डनको लागि तपस्या गरिरहेछौँ।
माइलो डन बनाउनु पर्छ।
दादा के भयो नि तपाईँको लगानी कति हाल्ने?
गुन्डालाई लाउन पाउनुहुन्छ बरु राजगुरुङ टाइगरको
नत्र हुँदैन। मेल डनलाई मैले सिस्नो पानी लाउनु पाउनुपर्छ। अब फिल्म डुबे पनि जे भयो नि मैले मजा त लिन पाउनु पर्यो नि।
त्यस्तो त उहाँ ओली किङले पनि भन्नुहुन्छ मैले चाहिँ करोडौँ लगानी गर्छु तर चाहिँ माइला डनलाई उहाँ भिरबाट खसाल्नु पर्छ भन्छ। अनि सबैको।